आदरणीय दर्शक महानुभावहरू नमस्कार। हामीले यस सार्थक मजुरी टिभीको नियमित प्रसारणमध्ये अघिल्लो एपिसोडमा फिरन्तेबाको इन्टरभ्यू लिएर आएका छौँ। त्यसैलाई निरन्तरता दिँदै अहिले पनि हामीले यसैलाई प्रस्तुत गर्न लागिरहेका छौँ, जसको उहाँ हुनुहुन्छ, आजको हाम्रो अतिथि हुनुहुन्छ फिरन्तेबा, र यसको चाहिँ नाम छ फिरन्तेको इन्टरभ्यू। स्वागत छ यहाँलाई हाम्रो यस कार्यक्रममा।
धन्यवाद। यो सार्थक मजुरी टिभी हेर्नुहुने सम्पूर्ण चाहिँ दर्शक महानुभावहरूलाई पनि यो फिरन्ते बाको तर्फबाट नमस्कार।
फिरन्तेबालाई हामीले स्वागत गरिसकेका छौँ। अब कति पनि ढिला नगरिकन हामी हाम्रो प्रस्तुतितर्फ लागौँ है त।
हुन्छ बाबु,
उत्तर दिन तयार हुनुहुन्छ त?
फिरन्ते सधैँ रेडी।
क्वेसन सोध्न सक्छु त म?
ओके बाबु।
ल है त। फिरन्तेबालाई एउटा सङ्गीन आरोप लागेको छ, जुन बुहारी र सासूको झगडा फिरन्तेबाको कारणले भएको हो भन्ने जुन आरोप छ, यहाँले यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ?
ती मेरा पूर्वग्रह रहने शत्रुहरू हुन्। फिरन्तेबाले पनि कोही नपाएर अर्काको गर्मी गर्छ।
2 नम्बरको क्वेसन छ, फिरन्तेबालाई अर्को पनि एउटा आरोप छ, गरिब परिवारको सोझी केटीसँग विवाह गरेपछि धनी बाबुकी छोरीसँग डेटिङ जाँदा जाँदै घरमा सौता हालियो अरे, के यो कुरा साँचो हो?
ल्याउन त ल्याएको हो, तर सौता बनाउन ल्याएको होइन।
बुढो भइसक्नु भएको छ, राजनीतिको विषयमा चाहिँ के थाहा छ त? ल यसो अलिकति भनौँ त।
मलाई 1968 देखि 2068 सम्म त्रिभुवनदेखि ज्ञानेन्द्रसम्म सबै आउँछ मलाई, सोध्नुहोस्।
ल त्यसमै म सोधौँ त, राजा वीरेन्द्रको चाहिँ हत्या कति सालमा भएको थियो?
त्यो त मलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ, देशका सबै जनतालाई थाहा छ, किन भन्न पर्यो मैले?
एउटा पौराणिक कालको प्रश्न सोध्छु, जवाफ दिनु होला है त। कृष्णजीको श्रीमतीको नाम के हो?
त्यस्तो पनि के प्रश्न हो? कृष्णजीको श्रीमती त उर्वशी हो।
होइन फिरन्ते बा, मैले त पौराणिक कालको कृष्णको श्रीमतीको नाम सोधेको क्या।
पौराणिक होस् कि अहिलेको होस्, आखिर कृष्णको श्रीमती उर्वशी नै हो क्यारे? के कुरा गरे, म आफ्नो मान्छे नि चिन्दिनँ।
भगवान रिसायो भने डाक्टरकोमा पठाउँछन्, डाक्टर रिसायो भने भगवान्कोमा पठाउँछन्। तपाईँको विचारमा के लाग्छ?
मलाई डाक्टरको पनि विश्वास लाग्दैन, भगवानको पनि विश्वास लाग्दैन।
अनि फिरन्ते बा 70 वर्ष भएँ भनेर भन्नुहुन्छ, 70 वर्षको उमेरमा पनि यो कुप्रो टेढो कसरी हुनुभयो? उपचार गर्नु भएन?
यसको कहानी धेरै लामो छ बाबु।
फिरन्ते बालाई कलियुगको कृष्णभन्दा सुहाउँछ कि समाजसेवीभन्दा सुहाउँछ त?
समाजसेवा गरेर हिँड्नेलाई त समाजसेवी भन्नु पर्यो नि। कृष्णले जस्तो एकाध गोपिनी बाहेक कहाँ घुमाएको छु र?
फिरन्ते बाले यो पुसको ठन्डीमा जाडो नभएर हो कि ज्याकेट नभएर हो त? कहिल्यै लगाउनुहुन्न रे।
एउटा कुरो भन्छु बाबु, कसैलाई नभन्नु नि, के को जाडो नभएर हुनु नि। भन्सारमा काम गर्दाखेरि 5-5 किलो सुन चाहिँ यहाँ झुन्डाउनु पर्थ्यो, त्यसपछि कुप्रोको कुप्रो ठाडो हुनै पाइएन। अनि पछि गएर गर्दन निहुरेको निहुरे भयो, ठाडो गर्नै नमिल्ने भयो नि।
अनि यो हात चाहिँ के भएको नि? हात पनि अगाडि आउँदो रहेनछ।
अब के खाएर आओस् त नि, भन्सारमै काम गर्दाखेरि 5-5 किलो सुन त अगाडिपट्टि देख्छन् भनेर पछाडिपट्टि झुन्डाउँथेँ, हात त नि पछाडिको पछाडि भयो, अगाडि नै आउँदैन बाबु।
अनि बा घर चाहिँ कुन ठाउँमा छ नि हजुरको?
बाबुले कस्तो ठाउँ भनेको नि, डोलेश्वर, कोटेश्वर, बानेश्वर, ज्ञानेश्वर, कुलेश्वर।
ए बुझेँ बा, बुझेँ मैले।
प्रश्न त सोध्नुभयो बाबुले, अनि बाबुको नाम चाहिँ के हो नि?
अब बालाई मेरो नाम चाहिएको रहेछ, मेरो नाम त रामेश्वर।
तपाईँ पनि मजा गर्नुहुँदो रहेछ रामेश्वर बाबु।
अनि बा स्वर्ग मर्त्य पाताल तिनै लोक जोडिने, तिनै लोक देखिने व्हिस्की ब्रान्डीको स्वाद थाहा छ?
भन्सारमा जागिर खाएको मान्छेलाई नि के क्वेसन गरेको यस्तो? दिनको एउटा त घरमै ल्याउँथेँ, खाँदा पो खान्न थिएँ, तर स्वाद त थाहा छ।
ल बा दर्शकहरूलाई केही भन्नु छ?
अब सबै कुरा सकिएपछि के को चाहिँ भन्नु छ र मैले दर्शकहरूलाई? सबैले बुहारीलाई हेला नगरौँ, माया गरौँ भन्न चाहन्छु म त।
ल बा यहाँसम्म आउनुभयो, दुःख गरिदिनु भयो, दर्शकहरूलाई चाहिँ प्रशस्त सन्देशहरू दिनुभयो, हजुरको आफ्नो कुरा पनि सुनाइदिनु भयो। मेरो तर्फबाट यो एउटा सानो उपहार।
ल धन्यवाद बाबु, जय गोरखकाली।
आजको कार्यक्रम कस्तो लाग्यो दर्शकवृन्दहरूको हातमा छ, जस्तो लाग्छ त्यस्तो चाहिँ कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।
यहाँहरूलाई पनि धन्यवाद, मलाई पनि धन्यवाद।
आज फेरि मलाई मेरो गाउँको याद आयो, प्रेयसीको सम्झनाले झन् धेरै सतायो, बाआमाको यादले मलाई धुरधुरी रुवायो। नमस्ते, म कलाकार केदार नेउपाने। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सार्थक मजुरी टिभी। यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।